व्यस्त छु, त्यस्तो भइसकेको कुरो त मलाई केही जानकारी भएको छैन, किन आयो भने। अनि केही साथीहरूको फोन त मैले उठाइनँ किनभने समितिको त्यो छलफल चलिराखेको थियो। तर यति धेरै फोन आयो, यति धेरै फोन आयो, फोन आएपछि त अब के बर्बादै भएछ कि क्या हो भनेर पहिला सुरुमा ठ्याक्कै मेरो फोनमा त हातमा फोन परेको बेलामा चाहिँ पहिलो बिबिसीको साथीले फोन गर्नुभएको बेलामा परेको रहेछ, त्यसपछि इमिडिएटली कान्तिपुरको साथीको फोन आएको बेला पर्यो। दुईजना साथीसँग चाहिँ मैले कुरा गर्न पाएँ। त्यो मेरो हातमा ठ्याक्क फोन परेको बेलामा उहाँहरू दुईजनाको पर्यो, नत्र फोन चाहिँ सबैको आइराखिरहेको थियो, मेसेजहरू यो हो होइन भन्ने खालको पनि म त कुरै बुझिराखेको थिइनँ। अनि उहाँले मलाई चाहिँ, म त अब कुनै त्यो सन्दर्भ मेरो पृष्ठभूमिमा मेरो नलेजमा त केही पनि कुरा छैन, उहाँले मलाई एकाएक अहिले चाहिँ तपाईँहरूले न्यायाधीशहरूलाई चाहिँ यस्तो गर्न लाग्नु भएको छ अरे हो भनेर प्रश्न सोध्नुहुन्छ, कहाँबाट यो एकाएक यो प्रश्न आउँछ, कहाँबाट आयो भन्ने खालको अलिकति रनबुल्लामा पनि परेँ। अनि के भन्नुभएको तपाईँले, कहाँबाट यो कुराहरू आयो भनेर भने। त्यसपछि उहाँहरूले यसरी एउटा जोइन्ट स्टेटमेन्ट निकाल्नु भएको छ, के छ सरकारको धारणा भन्नुभयो। म त एकाएक अब कहाँबाट यो बिना प्रसङ्ग यस्तो सन्दर्भ कहाँ आइपुग्यो भन्ने खालको कुरामा आइपुग्यो। यो मैले प्रसङ्ग किन जोड्न खोजेको भने सरकारले कुनै गतिविधि त्यस्तो प्रकारको गतिविधि गरेको हुन्थ्यो भनेदेखि त मेरो जानकारीमा हुन्थ्यो, मैले त्यसका बारेमा आफ्ना कुरा चाहिँ खुलेर यसो हो है भनेर राख्न पनि सक्थेँ होला। तर अब त्यस्तो कुनै तयारी पनि थिएन, केही त्यस्तो हल्ला पनि थिएन, कहीँ केही पनि नहुँदै गर्दा निराधार कुरामा पनि त्यत्रो धेरै हल्ला भएछ भन्ने कुराले अलिकति नमिठो लाग्यो। अब यो विषय चाहिँ त्यो घटनाको स्मरण मैले यसरी गरेँ र यो त गम्भीर विषय भयो नि, सरकारलाई लागेको आरोप त निकै गम्भीर भयो भन्ने मलाई लाग्यो। त्यसपछि अन्य यो छलफल कसरी गर्ने भन्ने सवालमा हामी साथीहरू छलफलहरू पनि गऱ्यौँ। अब आज यो विषयमा औपचारिक अनौपचारिक हामीले छलफल गर्दै गर्ने क्रममा संसदीय समितिले नै यो विषयलाई ध्यानाकर्षण गरेर समितिमै छलफल गरेको विषय एकदमै सराहनीय छ। सभापतिज्यूलाई धन्यवाद पनि छ। जनताको विषय, सार्वभौमिकताको विषय हामीले सधैँभरि संसदीय समितिहरूमा, संसदका बहसहरूमा हामीले छलफल गर्न पाउँछौँ, सक्छौँ र यो विषय उठान गरिदिनु भएकोमा धन्यवाद, किनभने कम्तीमा हामीले खुलेर यहाँ हाम्रा विचारहरू प्रस्तुत गर्ने मौका पनि पायौँ। र विषयको सुरुवात गर्नुभन्दा अगाडि म के चाहिँ निवेदन गर्न चाहन्छु सबै मान्यज्यूहरूलाई भने, यो संसदका पूर्ण बैठकहरूमा चाहिँ हामी राजनीतिक ध्रुवीकरण पनि हुन्छ, त्यहाँ विचारहरूका आफ्ना पोजिसनिङहरू पनि हुन्छन्, तर समिति भनेको चाहिँ हामी जनताको हितमा, राष्ट्रको हितमा एकदम मिहिन ढङ्गले छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ उठेका विषयवस्तुहरूलाई चाहिँ अलिकति राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि तथ्य र कारण, उद्देश्य यी यस्ताका यी विषयवस्तुहरूलाई मनन गरेर हामीले राख्नुपर्दछ भन्ने पनि मलाई लाग्दछ। यो विषय अहिले जुन हामीले छलफल गर्दैछौँ यो कुनै पनि राजनीतिक विषय होइन, यो चाहिँ नि यो देशभित्रको आन्तरिक वाद विवादको विषय पनि होइन। यो चाहिँ तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा एकदम कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको विषय हो र मलाई चाहिँ लाग्दछ यो नेपालको सार्वभौमिकता माथिको कता कता हस्तक्षेप पनि हो भन्ने मलाई लाग्दछ। र मेरो देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा सम्झौताको विषय र टिक्का टिप्पणीको विषय बन्न सक्दैन भन्ने कुरामा म स्पष्ट छु, सरकार स्पष्ट छ। सार्वभौमिकता देशको आन्तरिक संवैधानिक विषयमा चाहिँ अन्तिम निर्णय गर्ने अधिकार नेपाली जनतालाई छ, नेपालको संविधान र संवैधानिक संस्थाहरूलाई छ, संसदलाई छ, तर बाह्य सङ्घ संस्थाहरूलाई छैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। कताकति अहिले जुन यो साझा धारणा आएको छ, यो साझा धारणा चाहिँ यसमा राजनीतिक गन्ध देखिन्छ भन्नुपर्छ, हामीले खुलेर भन्नुपर्छ। राजनीतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई छैन। नेपालमा राजनीति गर्ने अधिकार नेपाल नागरिकलाई मात्रै छ। यो विषयमा हामी स्पष्ट हुनुपर्दछ। हामी एकदम लोकतान्त्रिक देश हौँ। यो लोकतान्त्रिक देशमा चाहिँ हामी क्रिटिसिजमहरू, आलोचनाहरू स्वीकार गर्छौँ, तर ती सबै आलोचनाहरू चाहिँ तथ्यमा आधारित हुनुपर्छ। एलिगेसन्सहरू, यत्तिकै आक्षेपहरू चाहिँ बिना आधार, बिना कारण, बिना प्रमाण त्यो लगाउन पाइँदैन, किनभने यसको प्रत्यक्ष असर जनतामा परिरहेको हुन्छ। सरकारलाई बिना आधार, बिना प्रमाण, बिना तथ्य आधार यसरी आक्षेप लगाउँदै जाने हो भनेदेखि जुन जनविश्वास, जनताको जनविश्वास छ त्यो ह्रास हुन्छ भनेदेखि, त्यो ह्रास हुने काम कसैले गर्छ भनेदेखि त्यो चाहिँ सरकार विरोधी मात्रै होइन कि त्यो चाहिँ समाज भाड्ने गतिविधि हो भनेर पनि हामीले बुझ्नु पर्दछ। त्यसमा हामी स्पष्ट हुनुपर्छ, किनभने जनताको विश्वासलाई आघात पुर्याउने कुरा चाहिँ यदि सरकारले गरेछ भनेदेखि त्यो सुसूचित गर्न पाउनुपर्छ, सबैले गर्नुपर्छ। तर जनता सरकारले गरेको छ भन्ने कुरा पुष्टि गर्न त आधार कारण चाहिन्छ नि। बिना आधार बिना कारण यसरी सरकारलाई चाहिँ पोल्युट गर्ने काम त्यो कति पनि राम्रो होइन भन्ने कुरा म राख्न चाहन्छु। पब्लिकलाई एकदम भ्रमित गर्ने, संवैधानिक निकायहरूलाई चाहिँ नि अविश्वास गर्ने वातावरण सिर्जना गर्ने जुन कार्यहरू भइराखेको छ, यो चाहिँ समाजको लागि हित होइन। हाम्रो दीर्घकालीन समाज निर्माण गर्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। विभिन्न दल, विभिन्न धर्म, विभिन्न समुदाय, विभिन्न जात जाति, हामी सबै समुदायलाई, सबै नेपालको सबै भूगोललाई प्रतिनिधित्व गरेर आज संसदमा आएका हौँ नि। त्यस कारणले हाम्रो साझा दायित्व, समाजलाई जोगाउने साझा दायित्व, कसैले समाजलाई भाँड्ने प्रयत्न गर्छ भने त्यसमा हामी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। अब स्वतन्त्र न्यायपालिकाको विषयमा चाहिँ सरकारको एकदम धारणा स्पष्ट छ। स्वतन्त्र न्यायपालिकाको गरिमालाई अक्षुण्ण राख्नको लागि सरकार सधैँभरि प्रतिबद्ध, कटिबद्ध छ। यसमा कहीँ कतै पनि कम्प्रोमाइज हुँदैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र यस्ता विज्ञप्तिहरूले चाहिँ के भयो भने अब न्यायपालिकामा चाहिँ सरकारले हस्तक्षेप गरेको छैन, तर न्यायपालिकामा हस्तक्षेप सरकारको होइन अरू कसैको पो छ कि भन्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ भन्ने मलाई लाग्दछ। किनभने न्यायपालिकामाथिको टिप्पणी गर्ने यदि त्यो भएकै छ भनेदेखि त्यसका बारेमा छलफल गर्ने ठाउँहरू त छन् होला नि, पर्याप्त छन् होला नि। त्यसकारणले न्यायपालिकाको स्वतन्त्रतामाथि अहिले सरकारले होइन अरू कहीँ कतैबाट हस्तक्षेप गरिराखेको छ कि भन्ने किसिमको भान चाहिँ हामीलाई परेको छ भन्ने म राख्दछु। यसमा चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको हैसियतले पनि न्यायपालिकाको स्वतन्त्रतामाथि कसैको हस्तक्षेप भइरहेको विषय चाहिँ हामीलाई स्वीकार्य हुँदैन। यो यदि कसैको हस्तक्षेप भइराखेको छ भने त्यसका बारेमा हामी गम्भीर भएर सोध्छौँ, त्यसका बारेमा हामीले कसरी अब काम कारबाही अगाडि बढाउनुपर्छ त्यसका बारेमा हामी अब एक ठाउँमा आएर यो चाहिँ दल विशेषको विषय नभएको कारणले गर्दाखेरि देश जोगाउनको लागि, संविधान जोगाउनको लागि, हाम्रा संस्थाहरू जोगाउनको लागि बहस गर्नुपर्ने बिन्दुमा आइपुगेका रहेछौँ भनेर हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब अलिकति म यो पेपर नै पढ्न मन लाग्यो। यसमा के भनेको छ भनेदेखि, recent action by the government of Nepal that threaten the independence of the country's judiciary are a source of serious concern, Amnesty International, Human Rights Watch and the International Commission of Jurists, ICJ, said today. अब recent action by the government of Nepal that threaten independence of country's judiciary भने के हो? के हो त रिसेन्ट एक्सन भन्ने कुरा चाहिँ तथ्य त हुनु पर्ला नि त। यो रिसेन्ट एक्सन भन्ने कुराले चाहिँ के इङ्गित गर्न खोजेको भन्ने कुरा एकदम स्पष्ट भएन। यहाँ अझ के भनेको छ तल्लो हरफमा भने, in particular, political pressure has reportedly been applied to alter the composition of the Supreme Court through the forced resignation or impeachment of sitting judges. अब यो political pressure has reportedly been applied भनेर भनेको छ। पोलिटिकल प्रेसर भयो भन्ने कुराको तथ्य कहाँ छ त? त्यो चाहिँ उहाँहरूले दिनुपर्ने होला नि त यहाँ। अनि न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न पोलिटिकल प्रेसर दिइराखेको छ भन्ने कुरा त यो त केही न केही कुराले पुष्टि गर्नु पर्ला नि त। यो पुष्टि भएको कुरा चाहिँ छैन। यहाँ अब कस्तो पनि कुरा गरेर रहेछ भने, in May 2026 the government improperly amended the Constitutional Council Act through an executive ordinance rather than through parliamentary legislation as required under Nepal's constitution and rule of law principles. अब यो कन्स्टिट्युसनल काउन्सिल एक्ट अमेन्ड गर्ने विषय छ, अर्डिनेन्स ल्याउने विषय छ, अध्यादेश ल्याउने नल्याउने भन्ने विषय सरकारको संविधान प्रदत्त अधिकार हो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो अध्यादेशको एक्सर्साइज गरेको हो त?
सुन्न पनि सकिनँ।
एउटा पार्टी सरकारमा आएर मात्रै एक्सर्साइज गरेको विषय हो त? यदि यो एक्सर्साइज गर्नै नमिल्ने विषय थियो भनेदेखि, गैर संवैधानिक विषय थियो भनेदेखि सर्वोच्च अदालतमा नेपाल सरकारले गरेको काम चाहिँ गलत भयो भनेर किन गएन कोही पनि?
कति
किनभने हिजोको दिनमा त अध्यादेशहरू हिजोको दिनमा सरकारहरूले अभ्यास गरेकै हो नि। कार्यकारिणीको संविधान प्रदत्त अधिकारलाई कसरी यहाँनिर government improperly amended constitution, improperly भन्ने त्यो अडासिटी चाहिँ के हो मैले बुझेको छैन।
समय भनेकै हो। अन्च्याउनु।
इम्प्रपर हो भन्ने कुरा हाम्रो संसदको विषयवस्तु होला नि त, संसदमा हाम्रा चाहिँ सांसदहरूले भन्ने विषयहरू होला नि त। कुनै पनि कानुनहरू संवैधानिक हो कि होइन, त्यो वाइज हो कि होइन, आवश्यक थियो कि थिएन भन्ने विषयमा बहस हुन सक्छ, विमतिहरू हुन सक्छ, वाद विवाद हुन सक्छ, तर त्यो बहस गर्ने थलो त्यो हाम्रो संसद हुनुपर्छ। संसदलाई अविश्वास गरेर अथवा संसदको क्षेत्राधिकार माथि चाहिँ आक्रमण गरेर यसरी ओपिनियन दिन मिल्दैन, कसैले पनि मिल्दैन। प्रपर हो कि इम्प्रपर भन्ने अधिकार केवल संसदलाई छ भन्ने कुरा मलाई लाग्दछ। सरकार यसमा चाहिँ एकदम स्पष्ट छ कि हामी पनि कतिपय ठाउँमा चाहिँ, सरकार पनि कतिपय ठाउँमा चाहिँ आफ्ना काम कारबाहीहरूमा चाहिँ अलिकति पावर एक्सर्साइज गर्ने पोजिसनमा पुग्न सक्छ। त्यो हरेक सरकारको, कुनै पनि संसारका जुनसुकै सरकारको पनि त्यो एक्जिक्युटिभको नेचर नै हो। तर त्यसलाई कसी लगाउने काम, त्यसलाई चाहिँ लगाम लगाउने काम भनेको संसदको, संसदभन्दा बाहेक अरू कसैलाई पनि अधिकार छैन भन्ने कुरामा हामी स्पष्ट छौँ र हुनुपर्छ। अब अर्को यहाँ के छ भनेदेखि, अनि अर्को पनि विचारणीय विषय हो भन्ने मलाई लाग्यो। पहिला पहिला पनि कतिवटा, अघि मान्यज्यूले भन्नुभएको थियो, कतिवटा अध्यादेशहरू आयो यो विगतमा, 39वटा अध्यादेशहरू 5 वर्षमा आए। तर 5 वर्षमा 39वटा अध्यादेशहरू आउँदै गर्दा, कानुनहरू आउँदै गर्दा, कतिपय कानुनहरू हामीले हिजो संसदमा हुँदै गर्दा यी चाहिँ असंवैधानिक भए भनेर संसदमै बहस गरेका विषयहरू पनि छन्। तर हिजोका दिनहरूमा त उहाँहरूका विज्ञप्तिहरू देखिएन। अहिले आउँदा आउँदै यो विज्ञप्ति, राष्ट्रिय स्वतन्त्र पार्टी आउँदा आउँदैको विज्ञप्तिलाई हामीले कसरी लिने, यो पोलिटिक्स हो कि होइन भन्ने कुरा हामीले जान्नु पर्दछ। एज अ स्टेट हामीले जान्नु पर्दछ भन्ने कुरा मलाई लाग्छ। यो चाहिँ नि हाम्रो एकदम absolute right of parliament of sovereign country. अर्डिनेन्सका बारेमा टिक्का टिप्पणी गर्ने विषय, कानुन कस्तो बनाउने भन्ने विषय एब्सोल्युट पार्लियामेन्ट्री राइट हो। सोभरेन कन्ट्रीको एब्सोल्युट पार्लियामेन्ट राइटमा अरू कसैले पनि टिक्का टिप्पणी गर्ने अधिकार राख्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब म पढ्दै थिएँ, यहाँ तल मैले देखेँ, the organization have received credible report that the three more senior Supreme Court Justice Sapna Pradhan Malla, Kumar Regmi and Hari Fuyal have been subjected to political pressure to resign and threatened with the impeachment if they refuse भनेर भनेको छ। यो क्रेडिबल रिपोर्ट भनेको के हो, यो समितिलाई थाहा पनि हो, सरकारलाई थाहा पनि हुनुपर्छ। हामी आफ्नो तरिकाले यसमा काम कारवाही गर्दैछौँ, तर समितिले पनि यो क्रेडिबल रिपोर्ट भनेको के हो हाम्रा सांसदहरूले थाहा पाउनु पर्ला, सरकारले पनि थाहा पाउनु पर्ला। किनभने म सरकारको प्रतिनिधि भएको हैसियतले के स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो, मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ, यो क्रेडिबल रिपोर्ट चाहिँ के हो भन्ने बारेमा। अब यस्ता कुराहरू चाहिँ छ है यहाँ। अब यति धेरै कुराहरू लेख्नु भएको छ कि कुनै पनि यो जोइन्ट स्टेटमेन्टहरू छ, प्रेस रिलिजहरू छ, त्यो चाहिँ कुनै पनि अर्गनाइजेसनले प्रेस रिलिजहरू गर्दै गर्दाखेरि क्लियर फ्याक्ट बेस्ड एभिडेन्सहरू नभइकन जोइन्ट स्टेटमेन्टहरू रिलिज गर्ने कार्य एकदमै अनुचित हो। यो चाहिँ हामीले हेर्नुपर्ने विषय बनेको छ भन्ने मलाई लाग्छ। अनि यहाँ अन्तिममा चाहिँ के पनि भनेको छ भनेदेखि नेपाल गभर्मेन्ट should भनेर तिनवटा बुलेटमा नेपाल गभर्मेन्टलाई चाहिँ नि डिरेक्सन दिए जस्तो खालको भाषा यहाँ प्रयोग भएको छ। यहाँ के भएको छ भनेको छ भने Nepal government should respect and protect the independence and integrity of the judiciary by refraining from exerting pressure on judges to resign or from initiating impeachment proceeding except on clearly established constitutional ground and in accordance with the rule of law and due process guarantees भनेर भनेको छ। यो भन्नुको अर्थ हामीले प्रेसर दियौँ भनेर कसैले प्रेसर नदेऊ है भनेर यसरी स्टेटमेन्ट रिलिज गर्छ भनेदेखि हामीले कहाँ प्रेसर दियौँ भन्ने कुराको प्रमाण पनि उहाँहरूले पेश गर्नुपर्छ र हामीलाई थाहा दिनु।